पौडेल बहिनीलाई विनम्र अनुरोध गर्दछु।
शान्तिका अग्रदूत गौतम विश्वले भन्दछ, बुद्धको देश नेपाल भनी जगतले चिन्दछ। विश्व शान्तिको अपरिहार्यता आजको समस्या, महान थिए बुद्ध तिम्रा त्याग र तपस्या। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस ज्ञानोदय बुद्ध विहारद्वारा आयोजित वक्तृत्व कला प्रतियोगिताका सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, निष्पक्ष निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका आदरणीय गुरुवर्ग, प्रतियोगी तथा अप्रतियोगी मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा म कालीगण्डकी आवासीय माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत विद्यार्थी संगम छेत्री र मेरो विद्यालयको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। सर्वप्रथम त यो अवसरका लागि म आयोजक सम्पूर्णलाई धन्यवाद, साथै तपाईँहरू माझ आएर आफ्नो तर्क राख्न पाउँदा आफूले आफूलाई निकै भाग्यशाली ठानेकी छु। अब म ढिला नगरी आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। आजको विषयवस्तुको शीर्षक रहेको छ आजको आवश्यकता विश्व शान्तिको अपरिहार्यता। सर्वप्रथम के हो त शान्ति भनेको? कानुनको परिधिभित्र रहेर संसारभरका मानिसले कसैको डर, त्रास, धम्की, आतंक बिना स्वतन्त्रतापूर्ण आफ्नो जीवन व्यतीत गर्ने खालको वातावरण सिर्जना हुन्छ भने त्यो शान्ति हो। अहिलेको सन्दर्भमा हेर्ने हो भने विश्व शान्ति आजको आवश्यकता साथै हरेक मानिसहरूको चाहना पनि हो। मानिसहरूलाई कम्तीमा दुई प्रकारको शान्तिको आवश्यक रहेको हुन्छ, आन्तरिक र बाह्य। वर्तमान समयमा मानिसहरूले विभिन्न कारणले गर्दा दुःख पाइरहेका छन्। यो विश्वका अधिकांश मानिसहरू अन्तर्मनदेखि नै शान्ति छैनन् भने कोही आफ्नै दुःख, व्यथा, पीडाका कारण अशान्ति छन्। यस्तो अवस्थामा सबै मानिसहरूको चाहना भनेको केवल शान्ति हो। विश्वका सबैसँग स्वार्थ नमिल्दा द्वन्द्व चर्किएको छ। यदि देशकै दृष्टिकोणले हेर्ने हो भने कति देशमा विद्रोह वा आतंक छ त कति देशमा राजनीतिक अस्थिरता भने कतिपय देशको अरू देशसँगको झमेला, औपचारिक होस् या अनौपचारिक, विश्वका कैयौँ देशहरू द्वन्द्वमा संलग्न भइसकेका छन्, जसले अपार धनजनको क्षतिको हुनुका साथसाथै सबैलाई आतंकित बनाइराखेको छ। यो विश्वका अधिकांश देशहरू भए अशान्ति हुँदा मानिसका मनमा भयले सताउन थालेको छ। झन्डै 2 वर्ष पुग्दासम्म पनि अन्त्य नभएको युक्रेन र रुस बीचको युद्ध होस् या विश्वमा भएको प्रथम वा दोस्रो विश्वयुद्ध, लाखौँ मानिसहरू प्रभावित भएका छन् भने भर्खरै 2023 अक्टोबर 7 देखि सुरु भएको इजरायल र प्यालेस्टाइन बीचको युद्धमा पनि थुप्रै मानिसहरूले ज्यान गुमाए, जसमा 10 भन्दा बढी नेपाली पनि ज्यान गुमाउन बाध्य भएका थिए। सभापति महोदयज्यू, अब तपाईँ आफै कल्पना गर्नुहोस् त, के यस्तो अवस्थामा विश्वलाई शान्तिको आवश्यकता पुरा भएको छ त? झन्डै 2600 वर्ष अगाडि भगवान गौतम बुद्धले विश्व शान्तिको कामना गर्दै शान्तिको सन्देश प्रवाह गरेका थिए। अहिले 21औं शताब्दीको सन्दर्भमा हेर्ने हो भने विश्व शान्तिका निम्ति आत्तिरहेको छ। विश्वमा भएका मानिसहरूमा वसुधैव कुटुम्बकम वातावरणको सिर्जना गर्नु, विकासका कार्य अगाडि बढाउनु, विश्व बन्धुत्व कायम गर्नु आजको आवश्यकता हो, जसका लागि शान्ति अपरिहार्य छ। शान्ति सुख र खुसीको सूचक हो, साथै विकासको सारथी पनि भनिन्छ। जहाँ शान्ति हुन्छ त्यहाँ विकास हुन्छ। मानिसको शैक्षिक, नैतिक, आर्थिक, भौतिक विकासको लागि पनि शान्ति आवश्यक रहेको हुन्छ। हामी नेपालकै उदाहरणबाट पनि सिक्न सक्छौँ, शान्ति र युद्ध हुँदा आम मानिसमा कस्तो प्रभाव पर्छ, विकासका गतिविधिहरूमा कस्तो प्रभाव पर्छ, मानिसका मन कस्तो हुन्छ भनेर। महोदयज्यू, आन्तरिक मन नै अशान्ति भएपछि भगवान गौतम बुद्ध पनि सम्पूर्ण सुख सुविधा परित्याग गरी सन्यासी बनेको कुरा त यहाँहरू सबैलाई अवगत नै छ। नेपाली जनता मात्र नभएर यो विश्वका हरेक मानिसहरू अझै पनि शान्तिकै आशामा छन् कि एक दिन हत्या, हिंसा, अत्याचार, दुराचारी प्रविधिको अन्त्य भएर शान्तिमय वातावरण स्थापना हुनेछ। शान्ति आफैभित्र हुन्छ, यसलाई बाहिर नखोज भन्ने बुद्धको अर्थपूर्ण उपदेशबाट हामी सजिलै बुझ्न सक्छौँ। हामी आफैमा शान्ति हुन सक्नुपर्छ। जीवनलाई रोग, शोक, दुःख, कष्टदेखि माथि उठाउने तथा करुणा र शान्ति प्रवर्धन गर्ने बुद्धका शिक्षाहरू हिजो जति उपयोगी थिए आज पनि त्यत्तिकै सान्दर्भिक रहेका छन्। विश्वमा हत्या, हिंसा, युद्ध, अत्याचारले जरो गाडिरहँदा मानिसका मनमा भयले सताउन थालेको छ। यसै सन्दर्भमा संयुक्त राष्ट्र सङ्घ जस्ता विभिन्न संस्थाहरूको स्थापना हुनु, विश्वमा बन्धुत्व कायम गर्नु आजको आवश्यकता हो, जसले शान्तिमय वातावरण स्थापना गरेर विश्व शान्ति कायम गर्न सक्छ। अन्त्यमा सकारात्मक चिन्तन राखौँ र आफैमा स्वस्थ ऊर्जाको विकास होस् भन्ने किसिमले आफ्नो दैनिकी व्यवस्था गर्न सक्यौँ भने मात्र स्वयं शान्ति स्थापना गर्न सकिन्छ। विश्वमा भएको द्वन्द्व, हत्या, हिंसा, अत्याचारलाई हटाएर सम्पूर्ण व्यक्तिहरूले सङ्घर्षका बिचमा आफूलाई शान्तिपूर्वक शान्तिकै मार्गमा ल्याउने प्रयास गर्नुपर्छ। अनि मात्र आजको आवश्यकता विश्व शान्तिको अपरिहार्यता पुरा हुनेछ भन्दै म मेरा तर्कहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।